Jose Mourinho to Real Madrid is a done deal केटा हो। Lionel Messi can't stop scoring and assisting. Bruno फर्नान्डसको एउटा यस्तो रेकर्ड जसलाई ब्रेक गर्न आगामी पुस्ताहरूलाई पनि गाह्रो पर्न सक्छ अब चाहिँ। र फर्मिन लोपेज चाहिँ वर्ल्ड कपबाट आउट हुने भएका छन्। उनको इन्जुरीको सिभियरिटीको बारेमा पनि हामी बुझ्नेछौँ। लेवान्डस्की, क्यासेमिरो, आन्टोइन ग्रिजम्यानको फेयरवेलमा के के भयो त्यसको बारेमा पनि सर्टकटमा हामी जानकारी लिनेछौँ। त्यसैले केटा हो, आजको भिडियोमा पनि धेरै इन्फर्मेसनहरू छ। च्याहाँदैछौ भने च्याहाएर हेर, बिहान बिहानै च्याहाँदै हुन्छ होला पक्कै पनि होइन। भोलि बिहान हाल्नेवाला छु मैले यो भिडियो होइन। अथवा भात खाँदैछौ भने भात खाएर हेर, तर रक्सी चाहिँ नखाऊ केटा हो। च्यानललाई सब्सक्राइब गर, भिडियोलाई लाइक गर, कमेन्ट गर यार, एल्गोरिदम पुस हुन्छ यार। तिमीहरू कमेन्ट नै गर्दैनौ यार, म कर गर्दिनँ तर कमेन्ट गर है। अब चाहिँ हामी फुटबल फ्यान सुध्रिन पर्छ। ट्रफीलाई ग्लोरिफाई गरेर खेलाडीलाई तोल्ने हाम्रो जुन पद्धति छ त्यो हामीले त्याग्न पर्छ, नत्र खेलाडीले इनफ क्रेडिट नै पाउँदैनन्। तेरो खेलाडीले के ट्रफी जितेको छ र? स्पेसल्ली ठुलो क्लबका फ्यानहरूको समस्या नै यही हो, उनीहरूले हरेक खेलाडीलाई ट्रफीको आधारमा तोल्ने गर्छ। यस्तै परिपाटी सानो क्लबमा आउने हो भने फ्यान कल्चरको मरण हुन्छ। सानो क्लबमा फ्यान नै रहन्न, किनभने they barely win things केटा हो होइन। खेलाडीलाई सही रूपमा मूल्याङ्कन गर्ने प्यारामिटर हुनुपर्छ इम्प्याक्ट र गेम प्ले। सिद्धार्थ गौतम बुद्धलाई चाहिँ आफ्नो महलको सुख शैल मोज छोडेर जङ्गल किन पस्नु परेको थियो होला? के को कमी थियो सिद्धार्थ गौतम बुद्धलाई? आफ्नो बुवा आमा छोरा श्रीमती छोडेर जङ्गल किन पस्नु परेको थियो? Because he had one purpose in his life. त्यो के हो? त्यो मानिसहरूमा जनचेतना फैलाउने, ज्ञानको ज्योति छर्ने। That's why he is known as the light of Asia. जसरी गौतम बुद्धले आफ्नो कम्फर्ट जोनलाई त्यागेर विश्वहितको लागि, जनहितको लागि जङ्गल छिरे र विश्वभरि नै ज्ञानको ज्योति फैलाए नि, रोबर्ट लेवान्डस्की र क्यासेमिरोले पनि आफ्नो कम्फर्ट जोनलाई त्यागेर अहिलेको रेस्पेक्टिभ क्लब्सहरू बार्सिलोना र म्यान्चेस्टर युनाइटेडको लागि त्यस्तै हिरो अफ डिफिकल्ट टाइम्सवाला काम गरेका छन्। सुरुमा त म लेवान्डस्कीबाटै जान्छु, किनभने मेरो क्लबको लेजेन्ड हो रोबर्ट लेवान्डस्की। हिजो लेवान्डस्कीले क्याम्प नौमा आफ्नो लास्ट गेम खेल्यो, अलिकति फिका फिका ऊ भन्छु म फेयरवेल होइन, तर लेवान्डस्की बार्सिलोनामा आउनु कुनै सेन्स नै बनाउँथेन कि। बायर्न म्युनिकमा आफ्नो कम्फर्ट जोनमा थियो Lewandowski, tons of goal score गरिरहेको थियो, बालन्डियरको ऱ्याङ्किङमा परिरहेको थियो बारम्बार, ताजा ताजा सेक्सटपल जितेको थियो। जर्मन फ्यानहरूले एकदमै माया गर्थे रोबर्ट लेवान्डस्कीलाई। आफ्नो त्यो कम्फर्ट जोन त्यागेर Robert Lewandowski decided to come to Barcelona केटा हो। यो मुभ चाहिँ एउटा आलिसान बङ्गला, सुविधा सम्पन्न बङ्गला छोडेर एउटा स्लममा आउनु भने जस्तै हो कि, किनभने बार्सिलोनाको स्थिति त्यतिखेर एकदमै खराब थियो, फाइनेन्सियली त स्ट्रगल गरिरहेकै थियो, अनफिल्ड पनि पर्फर्मेन्स राम्रो आइरहेको थिएन। रोबर्ट लेवान्डस्की आउनुभन्दा अघिल्लो सिजन मात्र हामीले युरोपा लिग खेलेका थियौँ होइन। कनकान पारेर आफ्नो एसेटहरूलाई बेचेर रोबर्ट लेवान्डस्कीलाई बार्सिलोना लिएर आइएको हो के जोन लापोर्टाद्वारा होइन। तर केटा हो, यसमा एउटा क्याच के छ भन्दाखेरि बायर्न म्युनिकले त हामीलाई पत्याएको पनि थिएन यसको ट्रान्सफर फी हामीले एकैचोटिमा दिन सक्छौँ भने। त्यहाँ रोबर्ट लेवान्डस्कीले चाहिँ केही हदसम्म आफ्नो ट्रान्सफर फी बायर्न म्युनिकलाई आफैले बुझाएका थिए आफ्नै पकेटबाट केटा। त्यसैले पनि यसले बार्सिलोनाको लेजेन्ड हुन चाहिँ फर्स्ट डेबाटै, ट्रान्सफर डेबाटै सुरु गरेका थिए। रोबर्ट लेवान्डस्की आउँछन्, 4 वर्षमा 3टा लालिगा जित्छन्, हाराहारी 180 गेममा 119 गोल स्कोर गर्छन्। He came, he saw the problems, he solve the problems, he took back to where we belong होइन, and he is living now. Robert Lewandowski एउटा जिनी जस्तै भएर आएका छन् कि एउटा जिनीले के गर्छ, हरेक इच्छा पुरा गर्छ। हाम्रो इच्छा के थियो मेस्सीले लिभ गरेर गएपछि, ए भगवान् please take us back to where we belong, where we deserve to sit, please भगवान् बार्सिलोनालाई फेरि टपमै लैजानुहोस् भन्ने हाम्रो चाहना थियो होइन। रोबर्ट लेवान्डस्की आउँछन्, he performed and delivered day and night and look where we are now. Robert Lewandowski अब छोडेर जाँदैछन् र उनीले हामीलाई हामी जहाँ डिजर्भ गर्छौँ माथि पिकमा त्यहाँ छोडेर जाँदैछन्। It's sad that we could not win a Champions League with Robert Lewandowski. तर मैले अघि नै मेन्सन गरेँ, ग्लोरी त्यति इम्पोर्टेन्ट फ्याक्टर होइन जति इम्पोर्टेन्ट एउटा खेलाडीको इम्प्याक्ट र गेम प्ले हुन्छ उसलाई जज गर्नको लागि।
रोबर्ट लेवान्डोस्कीको गेम प्लेको बारेमा मलाई कुनै सवालै उठाउनु छैन। जुन खेलाडीले 4 सालमा 119 गोल तपाईँलाई स्कोर गरेर दिएको छ, म त्यो खेलाडीलाई के भन्नु होइन। तर उसको इम्प्याक्ट जुन उसले ट्रान्सफर डेदेखिबाट इम्प्याक्ट गर्दै आयो नि, र प्लस ड्रेसिङ रुममा एउटा लिडर, एउटा मेन्टर जस्तो, किनभने लालिगामा हाम्रो one of the youngest squad हो, च्याम्पियन्स लिगमा हाम्रो one of the youngest squad हो। त्यो यङ प्लेयरले भरिएको ड्रेसिङ रुममा एउटा ब्रदरली फिगर होइन, एउटा मेन्टर जस्तो फिगर, एउटा लिडरसिप स्किल भएको खेलाडी होइन, जसले चाहिँ हाइज एन्ड लोज देखेको छ जिन्दगीमा है, गेमको हरेक पोइन्ट थाहा छ उसलाई, त्यो क्यारेक्टर ड्रेसिङ रुममा हुनुले यङ प्लेयरहरूलाई डेफिनेटली पनि सहारा प्रोभाइड गर्छ। रोबर्ट लेवान्डस्कीले यो क्रिएट गरेका थिए बार्सिलोनामा। त्यसैले धेरै भूमिका नबान्दै रोबर्ट लेवान्डस्कीलाई ट्रिब्युट दिन चाहन्छु। Thank you so much the hero of our difficult times. Thank you so much the GOAT striker of this generation, one of the best players of this generation. Thank you so much. I am forever grateful that you played for my club. Thank you so much Robert Lewandowski. जस्तो इम्प्याक्ट रोबर्ट लेवान्डस्कीको बार्सिलोनामा छ नि, क्यासेमिरो ह्याड सिमिलर इम्प्याक्ट। किनभने क्यासेमिरोलाई पनि के जरुरत थियो रियल मड्रिड छोडेर म्यान्चेस्टर युनाइटेडमा आउनु? 5वटा च्याम्पियन्स लिग जितेको थियो यार, थ्रिपिट गरेको मान्छे हो, one of the greatest midfielder to ever grace the game Casemiro होइन। तर क्यासेमिरोले जुन दिन ऊ आउँदै थियो नि, त्यो दिन आफ्नो एजेन्टलाई के भनेको थियो भन्दाखेरि, tell them I will solve their problem भनेर म्यान्चेस्टर युनाइटेडलाई मेसेज कन्भे गरिदिनु भनेर भनेको थियो होइन। And Casemiro to Manchester United finally happened होइन, and it happened for good के केटा। किनभने क्यासेमिरो भनेको पनि म्यान्चेस्टर युनाइटेडको पनि ड्रेसिङ रुम एकदमै यङ थियो होइन त्यति बेला। क्यासेमिरो पनि एउटा मेन्टर जसरी आए, delivered beautiful performances. I think दुईटा ट्रफी जिते क्यासेमिरोले, क्याराबाओ कप र FA Cup, and now he is living like a legend केटा। जुन खेलाडी ग्लोरी डेजमा आएर ग्लोरीमा झन् ग्लोरी एड गर्ने खेलाडी हुन्छ नि, त्यो खेलाडीभन्दा डिफिकल्ट सिचुएसनमा आएर क्लब आफ्नो एकदमै सब्सटेन्सियल कन्ट्रिब्युसन गरेर क्लबलाई चाहिँ डिफिकल्ट सिचुएसनबाट निकालेर होइन क्लबलाई पर्चमा राख्ने खेलाडी हुन्छ नि, त्यो खेलाडीको इम्प्याक्ट बढी हुन्छ भन्छु कि म। And Casemiro and Robert Lewandowski are that those type of players for their respective clubs. त्यसैले केटा हो, क्यासेमिरोको लागि पनि मेरो एकदमै राम्रो ट्रिब्युट छ होइन। मेरो राइभल टिमको अगेन्स्टमा खेल्दाखेरि त कति सताएको छ मलाई मात्रै थाहा, तर म्यान्चेस्टर युनाइटेडमा pure heart and soul हो क्यासेमिरो केटा हो। त्यसैले क्यासेमिरोलाई पनि राम्रो फेयरवेल दिन चाहन्छु म। Thank you so much Casemiro for playing for Manchester United होइन। Thank you so much for bringing this club back to where it belongs. अझै पनि धेरै प्रगति गर्दै जाओस् र I would like to wish both Casemiro and Lewandowski best of luck for their future endeavours. अब युनाइटेडकै प्लेयरको कुरा भइरहेको छ, अर्को एउटा United player the engine Bruno फर्नान्डसले चाहिँ प्रिमियर लिगमा नयाँ रेकर्ड राखेका छन्। थियरी अन्द्री र केभिन डिब्रुइनापछि ब्रुनो फर्नान्डस एउटा यस्तो खेलाडी बनेका छन् जसले चाहिँ प्रिमियर लिगको सिङ्गल सिजनमा 20 असिस्ट गरेर दिएका थिए। अझ यो सिजनमा ब्रुनो फर्नान्डसले आधा गेम चाहिँ आउट अफ पोजिसन खेलेका थिए, यो कुरा हामीले बिर्सिनुहुन्न। रुबेन अमोरिमको टाइममा ब्रुनो फर्नान्डसले चाहिँ नम्बर 8 खेलिरहेका थिए, डिप पोजिसनमा खेलिरहेका थिए होइन। हुन चाहिँ उनी नम्बर 10 वाला प्रोफाइलको प्लेयर हुन्, तर पनि ब्रुनो फर्नान्डसले 20 असिस्ट दिन सफल भएका छन् यो सिजन। र केटा हो, अझै एक गेम बाँकी छ, त्यो एक गेममा ब्रुनो फर्नान्डसले असिस्ट कुक गर्न सक्यो भने रेकर्ड ब्रेक हुन सक्छ केटा हो। ब्रुनो फर्नान्डस एउटा यस्तो क्यालिबरको खेलाडी हो जसको अगाडि एउटा प्रोमिनेन्ट स्ट्राइकर हुने हो भने ब्रुनो फर्नान्डसले चाहिँ पहिले नै एसिस्टको रेकर्ड ब्रेक गरिसकेका हुन्थे होइन। तर केटा हो, ब्रुनो फर्नान्डस पनि युनाइटेडको लागि हिरो अफ डिफिकल्ट टाइम हो। पोर्चुगल नेसनल टिमको लागि पनि उनको इम्प्याक्ट वर्ल्ड कपमा एकदमै बवाल हुनुपर्नेछ। पोर्चुगलले यदि डिप रन लिने हो वर्ल्ड कपमा भने लास्ट वर्ल्ड कपमा पनि 4 असिस्ट गरेका थिए जस्तो लागेको छ ब्रुनो फर्नान्डसले। I hope he will perform for Cristiano Ronaldo उनले भनेका पनि छन्। अब फेयरवेल हिजो अर्को एउटा खेलाडी पनि भयो, त्यो हो आन्टोइन ग्रिजमनको। ग्रिजमनले एथलेटिको मड्रिड फ्यान्सको अगाडि हिजो एकदम भावुक इन्टरभ्यू के हो त्यो स्पिच दिएका छन् होइन। त्यसमा उनले एउटा स्पेसिफिक लाइन के बोले भन्दाखेरि, I am sorry that I went to Barcelona, I was too young for that, that was my mistake भनेका छन् होइन। त्यो ग्रिजमनको मिस्टेक भन्दाखेरि पनि त्यो बार्साको मिस्टेक हो कि बार्सिलोनाको प्रोजेक्ट देखेर को चाहिँ लोभिन्न होला र। ग्रिजमन पनि त्यति बेला लोभे, आफ्नो पिक अफ पावरमा थिए होइन, वर्ल्ड कप भर्खर भर्खर जितेका थिए।
बार्सिलोनाले रेकर्ड ब्रेकिङ फी हालेर ग्रिजमानलाई लिएर आयो। That unfortunately didn't work out होइन। जसरी पनि ग्रिजमान लास्टमा एथलेटिको मड्रिड नै गयो। यो सिजन ग्रिजमानले कोपा डेल रे र च्याम्पियन्स लिगबाट हामीलाई आउट गराए होइन। ओभरअल एथलेटिको मड्रिडको त फाइदा नै भयो, ग्रिजमानको घाटा भए पनि, किनभने ग्रिजमान जब बार्सिलोना आए एथलेटिको मड्रिडले लिग जित्यो, ग्रिजमान जब बार्सा छोडेर गए बार्साले लिग जित्यो। उनले धेरै टाइटल जितेका छैनन् एथलेटिको मड्रिडबाट, जम्मा एउटा सुपर कप, एउटा युरोपा लिग र सुपर कोपा the Hispania मात्रै हो होइन। तर he is one of their biggest legends होइन, he is one of the biggest legends of the game नै भन्छु म। Jose Mourinho to Real Madrid is a done deal केटा हो। र फ्लोरेन्टिनो पेरेजले एकदमै ठुलो ग्याम्बल खेलेको भन्छु म। किन त? किनभने जोजे मरिनियोमा चाहिँ कुनै ब्रेक छैन कि केटा हो। He is polar apart manager, कि त दायाँ कि त बायाँ सोच्ने खाले म्यानेजर, वार कि पार, इगो मसाज गर्न जानेको छैन जोजे मरिनियोले होइन। जुन खेलाडीले पर्फर्म गर्दैन, जुन खेलाडी इगोइस्टिक छ त्यसलाई सिधै गेट देखाइन्छ, लात हानेर निकालिदिन्छ जोजे मरिनियोले यदि अथोरिटी पायो भने। र रियल मड्रिड प्रेसिडेन्ट फ्लोरेन्टिनो पेरेजले चाहिँ अथोरिटी ग्यारेन्टी गरेका छन् भन्ने कुरा पनि आएको छ। ट्रान्सफरमा पनि जोजे मरिनियोको से हुन्छ, कुन चाहिँ खेलाडी लिएर आउने, कुन चाहिँ खेलाडीलाई बेचिदिने भन्ने कुरामा होइन। 2 महिना अगाडि मात्र रियल मड्रिडका फ्यानहरू जोजे मरिनियोमाथि हेट फैलाइरहेका थिए, डिसरेस्पेक्टफुल कमेन्ट गरिरहेका थिए after what all happen in Benfica's game होइन। र त्यसपछि how the things have turn के केटा हो। अहिले जोजे मरिनियो र रियल मड्रिड दुवैलाई एकअर्काको खाँचो छ होइन। र अब के लाग्छ तिमीहरूलाई, यो राइटफुल म्यानेजर अपोइन्टमेन्ट हुन्छ रियल मड्रिडको लागि? किनभने कि त जोजे मरिनियोले यो स्क्वाडलाई युनाइट गरेर एउटा राम्रो ब्रान्ड अफ फुटबल खेलाएर, किनभने जोजे मरिनियोको ब्रान्ड अफ फुटबल रियल मड्रिडलाई सुहाउँछ पनि के, फुटबलको समस्या हुँदैन जस्तो लाग्छ, तर युनाइट गर्नु एउटा समस्या हो है। यो स्क्वाडलाई युनाइट गराएर एउटा राम्रो ब्रान्ड अफ फुटबल खेलाएर ट्रफी जित्यो भने रियल मड्रिड यहाँ पनि पुग्न सक्छ। तर यदि यहाँनिर केमिकल लोचा भयो, इगो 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 बढी बढ्यो, जोजे मरिनियोलाई आउट इगो गर्न खोजे खेलाडीहरूले भने यहाँनिर केमिकल बम ब्लास्ट हुन सक्छ केटा। कि त एसी मिलानको हालत हुन्छ, कि त रियल मड्रिड रियल मड्रिड नै बन्छ, नथिङ इन बिट्विन भन्छु म। बाँकी फर्मिन लोपेजले पनि वर्ल्ड कप मिस आउट गर्ने भएका छन्, एउटा big blow for Spain national team भन्छु, किनभने Fermin Lopez has been performing like a beast in this season के केटा हो। He is one of the best goal scoring midfielders, number 10 in the world right now होइन। र राइट खुट्टामा फ्र्याक्चर भएको कारणले गर्दाखेरि फर्मिन लोपेजले यो वर्ल्ड कप मिस आउट गर्ने भएका हुन्। एउटा पर्सनल एम्बिसनमा पनि ठुलो धक्का लागेको छ फर्मिन लोपेजको। यस्तो सुपर सिजन डेलिभर गरेर दिएपछि वर्ल्ड कपमा जान फर्मिन लोपेजले डेफिनेटली पनि डिजर्भ गर्थे, तर के गर्नु अब स्पेन नेसनल टिमको लागि पनि ठुलै धक्का हो यो। फर्मिन लोपेजले already Euro 2024 Olympic gold medal जितिसकेका छन्। वर्ल्ड कपमा जान नपाउनु एउटा अनफर्चुनेट इभेन्ट भनौँ। नेक्स्ट सिजनको सुरुवाती केही म्याचेस पनि फर्मिन लोपेजले मिस गर्न सक्छन्, 3 महिनासम्म आउट हुने भन्ने कुरो आएको छ केटा हो। आजलाई स्टोरी यति नै भयो होइन। ब्राजिल नेसनल टिमको स्क्वाड आउँदैछ केटा हो, आज राति आउँछ, यो भिडियो रिलिज हुँदासम्म आइसकेको हुन्छ। त्यसमा रियाक्सन गरेर म एउटा सर्ट्स अपलोड गर्नेछु, तिमीहरू हेर है। बाँकी यो भिडियोलाई लाइक गर, कमेन्ट गर होइन, च्यानललाई सब्सक्राइब गर। सब्सक्राइब रोकिरहेको छ है, सब्सक्राइब बटन दाबिरहेको छैन, सब्सक्राइब गर। See you in the next video केटा हो।